Herbs is called asuro. तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शकहरू, यो अगाडि चाहिँ असुरोको बोट छ। यसका चाहिँ फुलहरू फुलेका छन्। र ती असुरोको यो पात विशेष खालको छ। तपाईँले पात देख्न सक्नुहुन्छ। यो पातको आफ्नै खालको गुण छ। यो आयुर्वेदको एक किसिमको शक्ति भएको बिरुवा हो। रुगाखोकी, ज्वरो, टाइफाइडमा पनि यो उपयोगी हुन्छ। यसको फुल थिचेर यसको रस निकालेर सेवन गर्दा पाचन क्रियालाई पनि राम्रो गरेको भेटिएको छ। एवं रीतिले यसको पात जुन छ खोकी लाग्दा एकदमै विशेष खालको औषधि हो। पात प्रशस्त मात्रा हामीले देख्न सकिन्छ जङ्गलमा। खोकी लाग्दा, रुगा लाग्दा र ज्वरो आउँदा पनि यो उपयोगी देखिन्छ। सबैभन्दा एकदमै बहुउपयोगी, यो धेरैभन्दा धेरैमा प्रयोग गर्न सकिने, जस्तोसुकै मान्छेले प्रयोग गर्न मिल्ने खालको यो विशेष खालको पात छ, यो असुरोको पात। यसको चाहिँ मुना, कपिला मुनाहरू तपाईँले देख्न सक्नुहुन्छ। यो कपिला मुनालाई यो मुना टिपेर यसलाई थिचेर यसको रस निकाल्ने र रस निकालेर दुई चमच असुरो र 1 चमच मह मिसाई खायो भने दिनमा 3 पटकसम्म 6-6 घन्टाको फरकमा खायो भने यसले खोकी लाग्नबाट हामीलाई बचाउँछ र हामीलाई अनेक थरी रोगबाट पनि बचाउने काम गर्छ। यो सामान्यतः 600 मिटरदेखि माथि 1500 मिटरसम्म असुरो हामीले प्रशस्त मात्रा हाम्रो पहाडी इलाकामा प्राप्त गर्न सक्छौँ। असुरोको बिरुवाहरू सहज तरिकाले हुर्किन्छ। नेपालमा, भारतमा अन्य विभिन्न देशहरूमा पनि यो प्राप्त गर्न सकिन्छ भन्ने सुन्न पाइएको छ। ओके, यति भन्दै यो असुरोको बारेमा सामान्य जानकारी गराउँदै बिदा हुन चाहन्छु। Thank you to you all for watching this video and don't forget to subscribe this channel. Thanks once again.